हाम्रो गाउँमा यति सुन्दर गाउँ छ कि साथीहरू, कुरै गरेर चाहिँ म कहिले पनि थाक्दिनँ कि साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ रोपारहरूले चाहिँ रोप्दै हुनुहुन्छ, अनि लाठेहरूले चाहिँ त्यहाँ लगभग हिल्याएर जोतेर चाहिँ गइसक्नु भएको छ कि। राम्ररी हेर्नु होला है साथीहरू, तपाईँहरूलाई पुरै देखाउँछु। अनि यो चाहिँ ठ्याक्क तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ठुलो गैरी खेत भन्छ, के भन्छ साथीहरू तपाईँतिर यसलाई? गैरी खेत जस्तो ठुलो पाटो छ। अनि यहाँ चाहिँ के गरिन्छ भने पानी आएपछि चाहिँ यहाँ वरिपरि चाहिँ मूलहरू फुट्छ कि साथीहरू। यतातिर यो माथितिर कुलो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। हल्का हल्का त्यो दुईवटा खेतको बिउ र हरियोपट्टि र रोपेको बिचतिर चाहिँ त्यो मूलहरू फुट्छ। त्यहाँबाट चाहिँ मूलहरू ल्याएर अनि यतातिर यो खेततिर चाहिँ रोप्ने गरिन्छ साथीहरू है। अनि देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै सुन्दर गाउँ छ। यहाँ चाहिँ यस्तो हरियाली पनि छ, यहाँबाट पारी पारी पनि राम्रो गाउँहरू देखिन्छ साथीहरू है। अब त्यसपछि यहाँ चाहिँ विभिन्न ठुल्ठुलो फाँटहरू पनि छ है, अनि मकैबारी पनि छ। यहाँ पनि देख्न सक्नुहुन्छ ठ्याक्कै जोतेर चाहिँ यहाँ बिउ काट्दै, धानको बिउ चाहिँ काट्दै हुनुहुन्छ, धानको बिउ काट्दै हुनुहुन्छ। त्यो चाहिँ रोप्नको लागि चाहिँ तयारी हो। उतापट्टि चाहिँ अब ट्र्याक्टरले जोत्ने क्रममा छ भने अब, तर यो जुन मैले मेरो नजिकै देखाइरहेको चाहिँ अब यहाँ चाहिँ तपाईँको रोपिसकेको छ अवस्था होइन। अनि यहाँ देख्न सक्नुहुन्छ अलिकति उतापट्टि छ, त्यो उतापट्टि चाहिँ मान्छेहरूले के गरिरहेको छ त, रोपिरहेको छ। त्यहाँ चाहिँ त्यो छेउमा व्हाइट लुगा लाउने चाहिँ फेरि साथीहरू मेरो साली हो है साथीहरू, तपाईँहरूले फेरि आँखा लाउनु होला नि, मेरो साली उहाँ चाहिँ। मेरो साली पनि आज त्यहाँ चाहिँ धान रोपिरहनु भएको छ। अनि हाम्रो सासु आमा पनि त्यहाँ छेउमा रोपिरहनु भएको छ। अनि यतापट्टि ट्र्याक्टरले जोतिरहेको छ नि साथीहरू। यो चाहिँ गाउँको दाजुभाइहरूको हो है त साथीहरू। ल साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो ठाउँको भिडियो है? तपाईँहरूले एक लाइक चाहिँ जसै भए पनि दिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूतिर के भइरहेछ, बाढी पहिरोको खतरा छ कि छैन, खेतमा रोपाइँ कतिजनाको सकियो, अपडेट दिनु होला है त साथीहरू। हस् त, नमस्ते, good morning, thanks for watching.